हेलो गाइज है, हाम्रो कोदो रोप्ने कार्यक्रम चाहिँ सुरु हुँदैछ अहिले बिहानबाट। कोदो रोपेको देखाइदिन्छु म तपाईँहरूलाई। यसरी रोप्ने चाहिँ सरिता चेपाङ बुहारी, यता हेर्नु त, हो बुहारी। अब यता हेर त आमा, सासू बुहारी भएर कोदो रोप्दैछ। मैले चाहिँ भर्खर खनेर भ्याएर बसिरहेको अरे क्या, भिडियो बनाउँदै यसो भ्लग बनाऊँ भनेर है। फ्री टाइममा कोदोमा कुचिनुहुन्छ नि आमा?
किन कुचिने?
होइन त्यता गएर भिडियो बनाउन आँटेँ क्या, अगाडि गएर तिमीहरूले रोपेको देखाउनु पऱ्यो क्या अगाडिबाट। कहाँ गएर भिडियो बनाउनु त मैले अब? ए अलिअलि कुकिँदैमा फरक पर्दैन। लु ल है त,
कति ढिलो रोप्यो भनेर मात्रै यहाँ।
ल है ल, को छिटो है सासुबारीमा, को छिटो है कोदो रोप्न, ल है ल, को छिटो है।
ए नआएकै।
ल हेर बुहारीले छिटो छिटो रोप्यो भने भन्दाखेरि सासूले पनि रोप्यो। हाम्रो आमा त रुनु पनि थाल्यो रे, भुसुनाले टोक्या पो, म त रोया पो भनिदिइहालेँ नि, खतम भयो।
बिउ सानो भिजाएर
बिउ सानो भयो कि कोदो सानो भयो? बिउ त सानै त हुन्छ नि, बिउ रोपेर पो कोदो हुने त। हाम्रो बारीमा यसपालि सधैँ लेखमा रोपेको मान्छेलाई आज बेसीमा रोप्दा कस्तो अनुभव भइरहेको छ सुनाउनु त? कस्तो अनुभव भइरहेछ सनी? कस्तो अनुभव भइरह?
कस्तो न कस्तो
कस्तो नि भएन? अल्छी लागिरहेन?
ढुङ्गाले चाहिँ बिजा
ढुङ्गाले केमा बिजायो? हातमा?
अति
आमा अल्छी लागिरहेन
लाग्छ।
हो? त्यसो भए त तिमी एक्लैले रोपेर सक्ने रहेछ त।
पर्व त सकेको थियो रोपेर।
हो त, अनि यसपालि फेरि कान्छी ल्यायो, कान्छी ल्यायो। तिम्रो बुहारी मेरो कान्छी,
बुहारीलाई भनेर खान्थ्यो त।
मेरो पनि कान्छी त होइन, जेठी नै हो, नाम्ची कान्छी रे क्या, घरको कान्छी छोरी भएर कान्छी। यता हेरिदिनु त,
माइती भयो।
यता हेर्नु न,
माइती
बोल्नु त एकचोटि। यहाँ के अरे कोदोको रोपाइको कस्तो भइरहेछ भनेर। यो कोदो रोपाइको चाहिँ सबैलाई सेयर गरिदिनु है गाइस, सबैलाई हाम्रो भ्लग चाहिँ सबैलाई सेयर, धेरै मास पुर्याइदिनु पऱ्यो क्या।
जुम गरेर फोटो निकाल्नु।
ल ल जुम गरेर फोटो कसको रे आमा? ओ जुम गरेर कति ठुलो हाम्रो आमा त अब लाज लागेर क्या फेरि,
जुम गरेर कति ठुलो
जुम गरेर कति ठुलो लाज लागेर क्या फेरि।
बाउलाई देखाउनु जान्न अब फेरि
बाबु त घाँस काटे कता हो?
के अरे।
अँ त्यो मोबाइल लिएर चारैतिर हल्लाउँदै हिँड्ने म चाहिँ। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। तिमीहरूको पालामा कस्तो गीत हुन्थ्यो रे आमा? यो गीत हुन्थ्यो? गाउ त एकचोटि हाम्रो आमाले गीत गाएको सुनौँ। पहिला त हाम्रो आमाले खतरा गीत गाएर हुन्थ्यो अरे नि, अन्त्यमा के भएर स्वर सुकेको नि। गाइदिउ त आमा, गाइदिउ न एउटा गीत, गाइदिउ न आमा, गाइदिउ न एउटा गीत, लु त गाइदिउ त एउटा गीत।
गाउँछै गाउँछ।
बच्चा जस्तो
गाउनु बिर्सिसक्यो।
गीत गाउने बिर्सिसक्यो। गाइदिनु त सानो एउटा गीत। आउँछ क्या? I I पनि आउँदैन भनेर पाप लाग्छ नि सरस्वतीले।
अब स्वर आउँछ हाम्रो स्वर
गीतको सङ्गीत, गीतको भण्डार सरस्वती माताले सराप दिन्छ नि, थाहा छ नि गीत गाएर आउँदैन आउँदैन भन्दाखेरिमा। I I पनि आउँदैन भने अरे पहिला यसै पनि नआएको उसै पनि नआएको भनेर झन् खोज्छ अरे दिएको पनि। त्यही भएर प्रदर्शन गर्नुपर्छ अरे पो, आफूसँग जे छ त्यो देखाउनुपर्छ अरे पो, कला सला गला जे भयो नि होइन हाम्रो।
कोदो नि।
तिमीले त ढुङ्गा मात्र रोपेको छ,
ए भिडियो क्या?
कोदो त ढुङ्गामा रोप्यो। अनि कति हाँस्ने कोदो हेरिरहेको त ढुङ्गामा पो ल्याप्ला थालेछ, अनि उक्याएको उक्या होइन किन गाड्दैन सानीले कतै आमाले त कतै ढुङ्गामा त रोपेको छैन नि। मैले खनेको कस्तो छ मेला? ठिक छ?
झारै झार्छ।
कम्मर दुख्यो हो, कम्मर दुख्यो।
झारै झार्छ।
या
के भएको छ हाम्रो आमालाई? आइहाली भन्छ फेरि, अब यहाँ हाँसेछ अब फेरि आज
भिडियो गर्छ नि।
भ्लग हो नि त भ्लग, हामी युट्युबबाट हो नि त।
त्यो काटेर अनि फेरि बुवालाई गर्नु न, त्यहाँ मिल्छ नि।
कसरी हो कि मा
धान काटेर बेलामा चाहिँ
डल्लु एकचोटि नाचिदिनु त, कसरी नाचेको थियो अरे त सुजिता दिदीको घर जाँदा?
कसो गर्दा
साउनमा सुजिता दिदीको घर जाँदा, साउन कि असारमा रे? असारमा हो, जेठमा होइन, होइन असारमा हो। असारबाट हामी बोल्नु थाल्यो होइन, अनि त्यो असारमा गएको त हो नि तपाईँ होइन पो?
अहिले जेठो 21 बजीतिर।
असारमा पो। ए
जेठो 21 बजी।
हाम्रो बुवाले घाँस काटेको है त। लु
सललल बगेको पानीलाई फर्की आउँदा ट्याक्सी गुराउँदै बाहिरको बाटोमा धुलो उडाउँदै।
के अरे तिमीले गाउने गीत भन्थ्यौ त, त्यो मन परे एउटा साली छ भन्ने खुब गाउँथ्यो नि, त्यो भन्थ्यौ त। मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ। भयो गाइदिउ त। हे मन पर्ने एउटा साली छ, मान्छे त राम्रै हो अलि काली छ। डुङ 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 डिसुङ डुङ। गाइदिउ न झ्याम्म। गाउ गाउ है, घाँस काट्दै गीत गाउ न, केही फरक पर्दैन। हो ठुलो भाइ आइसक्यो, ठुलो भाइ सानो भाइ आइसक्यो। ऊ पारी है, हाम्रो भाइहरू त पारीको वनमा गएर के अरे पारी गएर पनि आइसकेछ। यहाँ पारी हिँडिरहेछ। ठुलो भाइ हो। ओ भाइ, सानो भाइ पो क्या? ओ सानो भाइ, ओ सानो भाइ, ओ सानो भाइ, किन नबोले यो? ए बाबा, लाङखुजुले टोक्दो हेर्छ यार, छ्या। लु त्यहाँ ठोकेर त्यहाँ बसेर एउटा गीत भन भन। होइन यसले के गर्छ, अघि नै बोलाएको अहिले किन भन्छ त। कति छिटो आयो त, भर्खर त 5:30 भएको छ।